देशको वर्तमान परिस्थितिमा सबै नेपालीहरू जसरी उत्पीडित भएका छन्, जसरी त्राई त्राई भएका छन्, जसरी नेपालीहरूको आज यो राष्ट्र रहने हो कि होइन, राजनीतिक दलहरू त रहन पनि सक्छन्, जान पनि सक्छन्, राजनीतिक नेताहरू तपाईँको चाहिँ नि सत्तामा रहन पनि सक्छन्, जान पनि सक्छन्। सवाल हो राष्ट्र रहने कि नरहने, राष्ट्र कस्तो बेलामा राष्ट्रको चाहिँ नि अस्तित्व समाप्त हुन्छ। यो कुरा मभन्दा बढी यहाँ वयोवृद्ध ने यहाँ चाहिँ बुद्धिजीवीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। जब इटालीमा फासिस्ट व्यवस्था आयो, जब तपाईँको चाहिँ नि यो जर्मनीमा नाजी व्यवस्था आयो, जब उनीहरूले सत्ताले जनताको रक्षा गर्नुपर्ने, सत्ताले राष्ट्रको सुरक्षा गर्नुपर्ने, सत्ताले जनताका दुःख पीर मर्का हटाउनु पर्नेमा त्यहाँका नाजी शासकहरूले, तपाईँको जर्मनीको नाजी शासकले जनताको विरुद्ध षड्यन्त्र गर्यो, जनतालाई लडायो, जनतालाई भिडायो, जनतालाई चाहिँ तपाईँको त्राई त्राई बनाएपछि त्यसको अन्तिम परिणाम जर्मनीका चार टुक्रा भए र तपाईँको इटाली तहस नहस भयो आर्थिक रूपमा र अहिलेसम्म उठ्न सकेको छैन। यो हुनुको कारण के हो भन्दाखेरि राजनीतिक विचार हो। आज तपाईँले देख्नुहुन्छ नेपाल राष्ट्रका प्रधानमन्त्री जसलाई देशभक्त मान्छे हो, यो राष्ट्रमा ठुलो बलिदान गरेर आएको, लडेर भिडेर लामो समय जेल बसेर आएको भनेर तपाईँहरू सबले यो चाहिँ नि यो केपी ओलीका पछाडि आफ्ना मतहरू दिनुभयो, केपी ओलीलाई समर्थन गराउनु भयो र केपी ओलीलाई श्री 6 सरकार बनाउनु भयो। तर आज केपी ओलीले तपाईँहरूलाई थाहा छ, देशमा भ्रष्टाचार भयो भन्नेहरूलाई, देशमा अन्याय भयो भन्नेहरूलाई, देशमा राष्ट्रघात भयो भन्नेहरूलाई अरिङ्गाल जस्तो हमला गर्नु भनेर हिटलरले र त्यो चाहिँ मुसोलिनीले जस्तै आज नेपाली जनतामाथि जाई लाग्ने काम गर भनेर उसले आफ्ना राजनीतिक दलका कार्यकर्तालाई भनेको छ। यसबाट बुझिन्छ केपी ओली कुनै कम्युनिस्ट होइन, केपी ओली कुनै डेमोक्रेट होइन, केपी ओली कुनै जनताको मान्छे होइन, केपी ओली एउटा फासिस्ट लुटेरा हो, त्यो राष्ट्रघाती हो। त्यसले यो देशलाई तपाईँको अनेक षड्यन्त्र गरेर खान खोज्ने विस्तारवादीहरू, साम्राज्यवादीहरू, विदेशी नेपालका शत्रुहरूले अनेक षड्यन्त्र गरेर मास्न नसकेको यो गोरखनाथको देश, यो हिमाली तपाईँको चाहिँ नि मानव सभ्यताको शिर, यसलाई चाहिँ नि कुनै हालतमा कुनै शक्तिले पनि मास्न सकेन, अङ्ग्रेजहरूले पनि मास्न सकेनन्। तपाईँहरूलाई थाहा छ, 75 वर्षको बुढो भक्ति थापाले तपाईँको चाहिँ नि उहाँ गढ मलाउमा अङ्ग्रेजहरूको विरुद्ध चाहिँ तपाईँको चाहिँ खुकुरी उठाएर लडेर यो राष्ट्र बचाएको। आज त्यही भक्ति थापाको पनाती आज चाहिँ नेपालको सेना प्रमुख छ। यदि ऊ साँच्चै भक्ति थापाको सन्तान हो भने अब सेनाले यो राष्ट्रमा नेपाली जनतालाई, हामीहरू जस्ता जो राष्ट्रको पक्षमा खडा छौँ, हामीहरूलाई साथ दिनुपर्छ। होइन उसले केपी ओली जस्तो फासिस्ट यो राष्ट्रलाई टुक्रा टुक्रा गर्न चाहने र आफ्ना कार्यकर्तालाई नेपाली जनताको विरुद्ध हमला गर भनेर, अरिङ्गाल जस्तो हमला गर भनेर भन्ने त्यो केपी ओली त्यो यो देशको दुश्मन हो, यो राष्ट्रको त्यसले हित गर्न सक्दैन भन्ने कुरा उसका शब्दले प्रमाणित गरेका छन्। केपी ओलीले वाइट बडी गरेको छ, केपी ओलीले 4G गरेको छ, केपी ओलीले नारायणीको जग्गा थियो शेर्पालाई बेचेर यहाँ कत्रो मल बनाएको छ, केपी ओलीले टुडीखलको जग्गा बेचेर यहाँ चाहिँ टिनका डब्बा खडा गरेको छ, केपी ओलीले तपाईँको कुनै पनि ठाउँ बेच्न बाँकी राखेको छैन। केपी ओलीले आफ्नो पार्टीको सचिव त्यो के एउटा चाहिँ तपाईँको चप्पल लगाएर हिँड्ने भैरुवातिरको सुकुम्बासीलाई तपाईँको बालुवाटारको जग्गा बेच्न लगाएको छ। र केपी ओलीले यो देशलाई तहस नहस गर्नका लागि यति धेरै भ्रष्टाचार, यति धेरै अन्याय, यति धेरै अत्याचार गरेको छ। त्यसको विरोध हामीले गर्दाखेरि हामीमाथि केपी ओलीका छौडाहरूले हामीलाई अलिङ्गार जस्तो हमला गर्ने रे। नेपालगञ्जमा नेपाली काङ्ग्रेसको जिल्ला सभापतिको हात भाँचेका छन् तिनीहरूले। यहाँ चाहिँ तपाईँको यहाँकै सामाजिक अभियन्ताहरूले पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ यो त्रिचन्द्र कलेजको सभापतिको नेतृत्वमा गुन्डाहरूको दल, केपी ओलीका भरौटे गुन्डाहरूको दल त्यहाँ हमला गर्न गएको छ। यसरी यिनीहरूले आज देशमा प्रजातन्त्रलाई तहस नहस पार्ने, देशमा हामीले लडेर ल्याएको, कोटी कोटी नेपाली जनताले लडेर ल्याएको नेपाली जनताको प्रजातान्त्रिक अधिकारलाई बालुवाटारमा बसेर देशको सारा बजेट लुटेर अनि उसले पालेका गुन्डाहरू मार्फत हाम्रो हात खुट्टा भाँच्ने, हाम्रो अस्तित्वलाई चुनौती दिने, हामीमाथि गर्ने, हमला गर्ने भनेपछि म केपी ओलीलाई चुनौती दिन्छु, तिम्रो फासिजमलाई नेपाली जनताले साथ दिन्छन् कि मेरो प्रजातन्त्रलाई साथ दिन्छन्? आऊ तिमी मैदानमा, म आह्वान गर्छु र म नेपाल राष्ट्रका समग्र दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु, अब समय आइसक्यो, केपी ओली जस्ता भरौटेलाई यहाँबाट हटाउनु पर्छ। केपी ओलीले यो राष्ट्रमा केही पनि हुन दिन चाहँदैन। जब केपी ओलीले चीनको समर्थक जस्तो देखिएर चीनबाट चाहिँ तपाईँको चाहिँ नि विदेश समुद्रमा निकास दिने जस्ता कुरा गरेर चीन गएर भारतलाई चाहिँ च्यालेन्ज गरे जस्तो गरेर त्यो सब नाटक गरेको रहेछ। केपी ओली इन्डियन एजेन्ट हो। आज इन्डियन एजेन्टहरू बौलाएका छन्, पागल भएका छन्। आज बीआरआई अन्तर्गत नेपालमा बन्ने सडकहरू, नेपालमा बन्ने प्रगतिको कुरा गर्यो भने अहिले हेर्नुहोस् केपी ओलीका दलालहरूले सडकमा यो केपी ओलीलाई समर्थन गरेर केपी ओलीलाई हिरो बनाउने प्रचण्डलाई उनीहरूले तपाईँको विदेशी दलाल भनेर अहिले चाहिँ नि बदनाम गरेका छन्। प्रचण्डहरू र जो आफू चाहिँ नि तपाईँको नेपाल राष्ट्रका लागि केही गरौँ भन्ने मान्छेहरू छन् तिनीहरूमाथि केपी ओलीका दलालहरूले हमला गरिरहेका छन्। आज भारतीय विस्तारवाद तपाईँको आफै घुँडा टेक्दैछ। मोदी भन्ने तपाईँलाई थाहा छ, आज 1.7 ट्रिलियन डलर विदेशी ऋणमा डुबेको छ र ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको छ। र उसको प्रतिद्वन्द्वी मनमोहन सिंह पूर्व प्रधानमन्त्रीले भन्यो कि भारत आर्थिक रूपमा तहस नहस भइसक्यो। तपाईँहरूलाई थाहा छ चीनको 4.2 मिलियन डलर अमेरिकी ब्याङ्कमा छ। चीन अहिले संसारको सबभन्दा धनी राष्ट्र हो। चीनको 1 ट्रिलियन डलर अमेरिकालाई ऋण छ। त्यस्तो चीनले यहाँ बाटो बनाइदिन्छु, यहाँ सडक बनाइदिन्छु भनेपछि यो मोदीले त्यो फाइलहरू किन लुकाउने? कस्तो मन्त्री बनाएर राखेको छ हेर्नुहोस् त। सडकमा खाल्डै खाल्डा छन्, मन्त्री बनाएको छ, फाइल लुकाएर राख्ने। त्यो के रघुवीर महासेठ भन्ने एउटा दिल्लीबाट नियुक्ति गरेको मन्त्रीले आज सबै हाम्रा सडकहरूलाई तहस नहस गरेको छ। गृहमन्त्रीले यी सिन्डिकेटहरूलाई खतम पार्छु, सुन तस्करलाई खतम पार्छु भनेपछि त्यसलाई पनि त्यो त्यस्तै त्यस्तै मन्त्री लगाएर उसले खतम पारेको छ। हामीलाई ऊ चाहिँ भन्छ तिमीहरू राजाका दलाल। यो चाहिँ नि यहाँनिर बसिरहेको यो चाहिँ नि हाम्रो के अरे त्यसको नाम यो हेमविक्रम सिलवाललाई उसले भन्छ कि हेमविक्रम सिलवालले यहाँ जुन सभा गरिरहेको छ ज्ञानेन्द्रबाट पैसा ल्याएर गरिरहेछ भन्छ। जबकि ज्ञानेन्द्र र मलाई लाग्छ हेमविक्रम सिलवालको कुनै साइनो छैन। ज्ञानेन्द्रलाई अगाडि ल्याउनुपर्छ, राजतन्त्रको पनि भूमिका छ भनेर यो हेमविक्रम सिलवाललाई मैले भनेको हुँ। हेमविक्रम सिलवाललाई मैले भने कि राष्ट्रको रक्षाका लागि देशका परम्परागत र क्रान्तिकारी शक्तिहरू सबै मिल्नुपर्छ भनेर हामीले त्यस आधारमा ज्ञानेन्द्रको कुरा गरेका हौँ। तर आज ज्ञानेन्द्र कहाँ को जान्छ तपाईँहरूलाई थाहा छ? मोटर बाहिर पार्किङ गरेर केपी ओलीको चाहिँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री त्यो के हो त्यसको नाम पनि थाहा छैन, समथिङ पोखरेल भन्ने, त्यो ज्ञानेन्द्र कहाँ गएर भित्र चाहिँ त्यो चन्दा माग्न गइराखेको छ। यिनीहरूले चाहिँ कैयौँ नेताहरू ज्ञानेन्द्रको चाहिँ यिनीहरूले दलाली गरिरहेका छन्। ज्ञानेन्द्र कहाँ यिनीहरू गइरहेका छन्। ज्ञानेन्द्र शाहलाई आफ्नो छोरीको बिहामा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाइन् र ज्ञानेन्द्रको नातिकोमा राष्ट्रपति विद्यादेवी भण्डारी गइन् कि गइनन्? तर कतिपय जो राजतन्त्र चाहिन्छ भन्छन्, यो राष्ट्र बचाउनुपर्छ भन्छन्, यो राष्ट्रको उन्नति प्रगति गर्नुपर्छ भन्छन्, ती कसैसँग पनि ज्ञानेन्द्र शाहको भेटघाट छैन। मलाई लाग्छ यो चाहिँ राजतन्त्रको कुरा गर्ने यो हेमविक्रम सिलवालले पनि अहिलेसम्म ज्ञानेन्द्र शाहलाई भेटेको छैन। किन भन्दाखेरि ज्ञानेन्द्र शाहको रक्षा कसले गरेको छ? वीरेन्द्र शाहको रक्षा हिजो सेनाले गरेको थियो, तैपनि वीरेन्द्र शाहको वंश विनाश भयो। आज तपाईँलाई थाहा छ, यो विदेशीहरूको चाहिँ नि तर्फबाट नेपाली सेनालाई चाहिँ तपाईँको काखा लगाउनका लागि खडा भएको त्यो चाहिँ नि तपाईँको सशस्त्र प्रहरीको सुरक्षामा छन् ज्ञानेन्द्र शाह। त्यसैले ज्ञानेन्द्र शाहको जीवन खतरामा छ, ज्ञानेन्द्र शाहको परिवार खतरामा छ, ज्ञानेन्द्र शाहका छोरा छोरीहरू खतरामा छन्। त्यसैले ज्ञानेन्द्र शाहले चाहिँ जसलाई भेट्न चाहन्छन् उनलाई भेट्न सक्दैनन्, उनले जोसँग कुरा गर्न चाहन्छन् उनलाई भेट्न सक्दैनन्। उनका सचिवालयमा पनि यस्ता यस्ता मान्छे राखिएका छन्, ती अहिलेको सरकारले सिंहदरबारले डिप्युट गरेको छ। त्यसैले गर्दाखेरि जो साँच्चै राजावादी छन्, म त राजावादी होइन, म चाहिँ एउटा वाम विचारधाराको मान्छे हुँ, तर राष्ट्रको लागि मेरा गुरु मनमोहन अधिकारीले जब नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, मनमोहन अधिकारीले महाराज महेन्द्रलाई भेटेर के हो त यो चाहिँ हामीलाई किन प्रतिबन्ध लगाएको भनेपछि महाराज महेन्द्रले 2013 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध खोलेका हुन् र 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसन चीन जाँदाखेरि त्यो चाहिँ तपाईँको कान्तिपुरको डमीमा त्यो निरञ्जन गोविन्द वैद्यले लेख्नु भएको छ र त्यसमा लेखिएको छ कि कम्युनिस्ट पार्टीको डेलिगेसन चीन जाँदाखेरि माओ सेतुङले बोलाएर भन्नुभयो अरे तिमीहरूको राष्ट्रमा यदि राजा हटायो भने पछि तिम्रो राष्ट्र पनि खत्तम हुन्छ। आज तपाईँहरूलाई थाहा छ किन नेपाललाई धर्मनिरपेक्ष बनाइयो, यसमा किन इन्डियनहरूले साथ दिए, अङ्ग्रेजहरूलाई अथवा विदेशी युरोपियनहरूलाई क्रिस्चियनहरूलाई किन साथ दिए भन्दाखेरि नेपाललाई योगी नरहरिले भनेर राजा महेन्द्रले हिन्दू राष्ट्र बनाएका हुन्। र योगी नरहरिको खास विचार के हो भन्दाखेरि दक्षिण एसियाका 50औं राष्ट्रहरू समाप्त भए। तपाईँको 50को दशक यता तपाईँहरूलाई थाहा छ कश्मीर भन्ने देश रहेन, सिक्किम भन्ने देश रहेन, तपाईँको चाहिँ नि गोवा भन्ने देश रहेन, तपाईँको हैदराबाद भन्ने देश रहेन। त्यस्ता अनगिन्ती देशहरू, दर्जनौँ क्रिस्चियन राष्ट्रहरू, दर्जनौँ चाहिँ तपाईँको बुद्धिस्ट राष्ट्रहरू, दर्जनौँ हिन्दू के अरे ऊ राष्ट्रहरू चाहिँ समाप्त भए, तपाईँको मुस्लिम राष्ट्रहरू। र तिनीहरूलाई तर नेपाल बाँच्यो किन भन्दाखेरि नेपाल हिन्दू राष्ट्र भएर नेपालमाथि भारतीय सेना जब चाहिँ तपाईँको यो उसको पटेल भन्ने थियो एउटा गृहमन्त्री नेहरूको, वल्लभ भाइ पटेल, उसले भारतीय सेना नेपालको विरुद्ध पठाउन खोज्दाखेरि 60 करोड इन्डियन त्यति बेलाका भारतीय हिन्दूहरूले त्यसको विरोध गरे। र चाइनिज सेना यदि तिब्बतमा जस्तो नेपालमा आउने भएपछि विश्वका 1 अरब हिन्दूहरू त्यसको विरुद्ध जाने भए। त्यस्तो रिस्क कसैले लिँदैन। त्यसैले हिन्दू राष्ट्र भनेको नेपाल राष्ट्रको स्वाधीनताको लागि जरुरी कुरा हो। त्यो हिन्दू राष्ट्रलाई हटाउने को? यही केपी ओली भन्ने दलाल हो, यही शेरबहादुर देउवा भन्ने दलाल हो, यही चाहिँ प्रचण्ड भन्ने दलाल हो। यी विदेशीहरूका भाडाका टट्टुहरूले नेपाललाई हिन्दू राष्ट्रबाट हटाएपछि अब विश्वका हिन्दूहरूले नेपालको रक्षामा खडा हुन सक्ने अवस्थाबाट हामी च्युत भएपछि हामीलाई हाम्रो रक्षा कसले गर्ने? हामी सुरक्षाविहीन भएका छौँ। हाम्रो राष्ट्रको अस्तित्व कुनै पनि बेला मासिन सक्ने भएको छ। राजधानी भन्ने पत्रिकाले हजारवटा चाहिँ नि जङ्गी पिलारहरू इन्डियाले उत्तरतिर सार्यो भनेर लेखेका छ। तपाईँको हेर्नुहोस्, महाकाली नदीको बिचमा चाहिँ नि तपाईँको नेपाल र इन्डियाको झन्डा फहराउँथ्यो। अहिले त्यो सिमाना चाहिँ कञ्चनपुर महेन्द्रनगर नगरपालिकाको बिचमा आइपुगेको छ। हेर्नुहोस्, उता पूर्वमा जानुहोस्, गलगलियाको बजारको सिरानीमा जङ्गी पिलार थियो। आज त्यो जङ्गी पिलार कहाँ आएको छ? त्यो जङ्गी पिलार सरेर वारी भद्रपुर आइपुगेको छ। यसरी नेपालको अभिन्न अङ्गलाई बेचेर खाने सिंहदरबारमा बस्ने दलालहरूले हामीलाई चाहिँ राजनीति सिकाउने, हामीलाई राष्ट्रको कुरा सिकाउने, हामीलाई दरबारको पैसा खाएर यिनीहरू हाम्रो विरोध गर्छन् भन्ने कहाँ छ दरबार? दरबार त तिमीहरूले बेचिसक्यौ। तपाईँको नारायणहिटी दरबारको जग्गा त त्यो एउटा अघि नै मैले भने नि, त्यो एउटा शेर्पालाई बेचेर खाएको छ नि। शेर्पाको चाहिँ नि तपाईँको पैसा खाँदै सबै सारा जग्गा बेचिदियो त्यो केपी ओलीले। यो सबै बदमासी देशमा कसले गरिरहेछ भन्दाखेरि केपी ओलीले गरिराखेको छ। केपी ओली भनेको पहिलेदेखि यो दलाल हो, यसले टनकपुरमा दलाली गरेको थियो। केपी ओलीले महाकाली भनेको सुगौली सन्धिमा सिँगै नेपालको नदी हो, तर केपी ओली भन्ने दलालले महाकाली नदी आधा आधा भनेर भन्यो। यसरी चाहिँ तपाईँको अहिले पञ्चेश्वर इन्डियालाई दियो, खोइ बनाएको? अपर कर्णाली सुशील कोइरालाले इन्डियालाई बेच्यो, खोइ बनाएको? अहिले अरुण बेच्यो यसले केपी ओली, राष्ट्रवादी केपी ओलीले प्रभुका चरणमा हाम्रो नदी बेच्यो। र यसरी यी राष्ट्रघाती देश बेचुवा दलालहरू, नदी बेचुवा, प्रकृति बेचुवा, नागरिकता बेचुवा, यी दलाल नेताहरू, यो दलाल राजनीतिक दलहरूलाई अब यो राष्ट्रबाट घोरे ट्याग लगाएर हिँड्नुपर्छ। तपाईँहरू आम नेपाली जनता उठ्नुपर्छ, होइन भने यो राष्ट्रको अस्तित्व रहने छैन। यो राष्ट्र जर्मनी झैँ यिनीहरूका फासिस्ट क्रियाकलापले यो राष्ट्र टुक्रा टुक्रा हुनेछ, यो राष्ट्र पतन हुनेछ। यो राष्ट्र यो विश्वको तपाईँको संसारमाथि अधिपत्य भएको यो सुजरेन राष्ट्र हो। तर यो राष्ट्रलाई आज केही दिल्लीबाट पार्सल गरिएका दलालहरूले यो राष्ट्रलाई तहस नहस पार्दैछन्। त्यसैले त्यस्तै संविधान यिनीहरूले बनाएका छन्। यो संविधान दिवस रे, के का दिवस, के दिएका छौ र दिवस? बाटो दियौ, खाल्डै खाल्डा दिएका छौ। हाम्रा चेलीबेटीहरू खसेर मरेका छन्, साना साना नानीहरू। तिमीहरूले यातायातको व्यवस्था गरेका छौ? छैन, जताततै लुट मात्रै छ। काठमाडौँमा एउटा ठाउँबाट अर्को ठाउँ जानु पर्यो भने तपाईँको 100 रुपियाँले पुग्दैन। यसरी नेपाली जनताको पकेटमाथि यी तपाईँको यातायात सिन्डिकेट मार्फत त्यसको तिनीहरूको दलाली खाएर यो केपी ओली भन्ने दलालले, यो दिल्लीबाट पार्सल गरिएको दलालले यातायातको सिन्डिकेटलाई पनि यसले छातीमा राखेको छ। हेर्नुहोस्, गृहमन्त्रीले समातेका तस्करहरूलाई अरबौं रुपियाँ लिएर यसले आफूसँग विदेश घुमाउन लगेको छ। आज हेर्नुहोस् त यसले के गरिरहेको छ। अदालतका न्यायाधीशहरूलाई यसले थर्काएर यसले चाहिँ नि तपाईँको 1.5 खरब नेपालको राष्ट्रको ढुकुटीमा आउने एनसेलले तिर्नुपर्ने राजस्व, नेपाल राष्ट्रलाई तिर्नुपर्ने लाभ कर 1.5 खरब रुपियाँ न्यायाधीशहरूलाई धम्काएर पैसा यिनीहरूले खाने, प्रचण्डले पनि खाएको छ, केपी ओलीले पनि खाएको छ, यी सारा नेताहरूले खाएका छन्। यी दलालहरूले न्यायालयलाई ध्वंस पारेका छन्। पञ्चायतमा पनि हामीलाई थुन्दाखेरि तपाईँको त्यति बेलाको सरकारमा हुने दिल्लीका दलालहरूले जब हामीलाई थुन्थे त्यो न्यायालयले तुरुन्त रिहा गर्थ्यो। म प्रेम कैदी 50 चोटि जेल परेको मान्छे, म त्यसको साक्षी हुँ, म स्वयं त्यसको भोग गरेको मान्छे हुँ। त्यो न्यायालयको स्वाधीनताको, स्वतन्त्रताको, त्यो महान बेलायत सरहको न्यायालयलाई आजै दलालहरूले बेचेर त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा तपाईँको चाहिँ नि यो वेश्यालय जस्तो बनाइदिए त्यो न्यायालयलाई। त्यसैले गर्दाखेरि ती न्यायमूर्तिहरू जसले राष्ट्रघात गरेका छन्, जसले यो सरकारको फासिस्ट आतंकको अगाडि आत्मसमर्पण गरेका छन्, तिनीहरूले पनि माफी पाउनेवाला छैनन्। यो राष्ट्रमा अब यो राष्ट्रको लगाम यदि नेपाली जनताले अनुमति दिए भने, मैले लिए भने यी दलाल न्यायाधीशको के हालत गर्छु तपाईँहरू देख्नुहोला। यी दलाल नेताहरूको के हालत गर्छु र यो राष्ट्रमाथि घात गर्ने तत्त्वहरूलाई कसरी हामीले दण्डित गर्छौँ त्यो देख्नुहोला। त्यसैले म आज यो संविधान दिवस होइन कि कालो दिवस भनेर राजनीतिक सत्तामा रहेका दलहरूले समेत भनिरहेको यो कालो दिवसमा तपाईँहरूको म खास गरी यहाँ चाहिँ नि यो चाहिँ नि टेलिभिजनका भाइहरूलाई धेरै समय म लिन चाहन्न। मलाई तपाईँहरूले सुन्नुभयो, मेरा कुरा सुन्नुभयो, तपाईँहरू सबै कोटी कोटी जनता अब जाग्नुपर्छ, नेपाली जनता जाग्नुपर्छ, नेपाली युवाहरू जाग्नुपर्छ। नेपालका चाहिँ तपाईँको चाहिँ नि मेचीदेखि महाकाली मात्र होइन, विश्वभरि छरिएका लाखौं लाख नेपाली युवाहरू जाग्नुपर्छ। तपाईहरुको जागरण अभियानमा म चाहिँ कुनै पनि भूमिका निर्वाह गर्न तयार छु। मलाई लाग्छ तपाईहरुले अब चाहिँ धेरै ठुलो बलिदानको तयारीमा अग्रसर हुनुपर्ने बेला आएको छ। जय गोरख।